बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश। म बिचमा एउटा थप्न चाहन्छु, हामी बदलिन्छौँ, बदल्यौँ काङ्ग्रेस, हामी बदलिन्छौँ र बदल्छौँ देश। यो अभियानका साथ आज तपाईँहरूको घर दैलोमा आएका छौँ र हामीले काङ्ग्रेस बदल्ने भने के हो, काङ्ग्रेस बदलिएको स्वरूप के हो, काङ्ग्रेस बदलिएको आधार के हो, स्वाभाविक रूपमा तपाईँहरूलाई चासो पनि छ, जिज्ञासा पनि छ। हाम्रा अरू कर्महरूले, हाम्रा नीतिहरूले, सिद्धान्तहरूले कति बदलेछौँ म पछि राख्छु। तर सुरुवातमा के भन्छु भने कहिलेकाहीँ साना साना कुराले पनि बदलिएको अनुभूति हुन्छ। विगतमा हामी के गर्यौँ, काङ्ग्रेसले कामसभा राख्ने, एक पातीमा हुन्थ्यो काङ्ग्रेस, मञ्च हुन्थ्यो, जिल्लाबाट 5-7 जना 10-20 जना नेताहरू आउँथ्यौँ, तन्न मञ्चमा बस्थ्यौँ, गलाभरि माला राख्थ्यौँ, कुर्सीमा बस्थ्यौँ, 2 घन्टा नेतै नेताले भाषण गर्थ्यौँ, जनताले के कुरै राख्न पाउँदैनथे। जनताले के खोजेको छ, जनताको मन कहाँनिर दुखेको छ, यी यस्ता समस्याहरू के के छन्, जनताले राख्ने पाउँदैन थियो, भाषण गर्यो, अर्को ठाउँमा गयो। त्यसैले यहीँबाट पनि सुरु गर्दैछौँ हामीले कि अब नेता मात्रै बोल्ने होइन, जनता बोल्ने हो, नेताले सुन्ने हो। अब हामी यहाँबाट सुरु गर्दैछौँ। सधैँ मञ्चमा बस्ने होइन, औपचारिक कार्यक्रममा बस्नु पर्यो होला, सधैँ मञ्चमा मात्रै बस्ने गलाभरि माला लाउने पनि होइन। रुचाएनन् जनताले, रुचाएको भएदेखि त त्यत्रो आन्दोलन गरेर सत्ता र चाहिँ संसद किन फालिदिन्थे र? नरुचाएको कारणले हो नि। त्यसैले हामी सुध्रिने कि नसुध्रिने, र हामी सुध्रिएको बदलिएको भनेको सानो सानो यहाँबाट सुरु गर्दैछौँ हामीले। अब हामी घर दैलोमा जान्छौँ, व्यक्ति व्यक्तिलाई भेट्छौँ, सबै घरमा जान सम्भव नहोला, यी यसरी चोक चोकमा, गल्ली गल्लीमा, मेला पातामा चाहिँ तपाईँहरूसँग अन्तर्क्रिया गर्छौँ। सबभन्दा बढी तपाईँहरूको कुरा सुन्छौँ। हेर्नुभयो नि, अहिले भर्खरै उम्मेदवार हुनुहुन्छ यहाँ जितबहादुर नेपाली, सांसदकै उम्मेदवार हो, तर उहाँले के भन्नुभयो, दाइ धेरै कुरा उहाँहरूकै सुन्ने, तपाईँ बोले पुग्छ। यसरी सुरु भएको छ। हाम्रो महाधिवेशन प्रतिनिधि आउनुभएको छ मोहन गुरुङ, अघि पछि भगवान् पनि आसन ग्रहण गर्नुहुन्थ्यो, उहाँले भाषण गर्नुहुन्थ्यो। अर्को हाम्रो चाहिँ सृजना मल्ल आउनुभएको छ, मञ्च आसन गर्नुहुन्थ्यो, भाषण गर्नुहुन्थ्यो। पालिका सभापति त कुरै भएन। यसरी हामी बस्थ्यौँ, तपाईँहरू तल बस्नुहुन्थ्यो। अब होइन, उहाँहरू हामीलाई बोल भनिरहनु भएको छ, बढी जनताको कुरा सुनिरहनु भएको छ। त्यसैले केवल गगन कुमार थापा मात्रै बदलिएका होइनन्, यो बदलिएको काङ्ग्रेसमा गगन कुमार थापादेखि लिएर पालिकाको सभापति उज्जवल गुरुङसम्म पनि हामी बदलिएका छौँ, व्यवहारले बदलिएका छौँ। यो हजुरले अनुभूति गर्दै जानुहोला र हामीहरूलाई खबरदारी पनि गर्दै गर्नुहोला। यहाँ त के भयो भने नेताले बोल्ने, नेता मात्रै बोल्ने, जनताले नबोल्ने, जनताको कुरा नेताले नसुन्ने, अनि जनताले कहाँनिर दुःख पाएको छ, कहाँनिर मर्का परेको छ, केही थाहा छैन। आयो चुनावमा आयो, ठुल्ठुला कुराहरू गर्यो, आकाशकै तारै झाप्छु कि जस्तो कुरा गर्यो, घर नभएकालाई घर बनाइदिन्छु भनेको छ, कहीँ रेल लैदिन्छु भनेको छ, कहीँ के गरिदिन्छु भनेको छ। काम गर्ने त गरी जाओस्, चुनाव जितेर गइसकेपछि फर्केर पनि नआउने, उता घर गाडीतिर जोड्न लाग्ने, गाडी जोड्नतिर लाग्ने। जनता यहाँ भोकै छन्, जनताले औषधि पाएका छैनन्, अड्डा अफिसमा जान्छन् दुःख पाएका छन्, यी कति वर्षदेखि घर बनाएका छन् लाल पूर्जा पाएका छैनन्, बाटो यस्तो छ दुःख पाएका छन्, कसैलाई मतलब छैन, फर्केर पनि नआउने परिस्थितिले नै नेतासँग जनता रिसाएका हुन्। कारण धेरै रिसाउन पनि जनतालाई धेरै हेप्दाखेरि कतिसम्म रिसाउँदो रहेछन् भन्ने कुरो त झन्डै जान्नु गएको थियो है हामीहरूको। त्यसले चुनाव मात्रै हराउँदो रहेछन्। यो मुलुकको सबभन्दा शक्तिशाली राष्ट्रपति भन्दा पनि शक्तिशाली मानिन्छ प्रजातान्त्रिक व्यवस्थामा, सबभन्दा शक्तिशाली मुलुकको प्रधानमन्त्री जससँग 2/3 बहुमत थियो, संविधानको धारा अनुसार बनेको प्रधानमन्त्रीलाई जम्मा 30 घन्टाको युवाहरूको आन्दोलनले हेलिकप्टर भागेर नगए भए तपाईँले देख्नु होला नि भिडियो त, सेनाले बचाएर मात्रै बचेका हुन्। खै त जनता, खै हामीले बचाउन सकेको? जनताको अगाडि के लाग्दो रहेछ नि। 84 सालका लागि गएको संसद अझ 82 सालमा यी भोट माग्न आउँदैछौँ, जितेका नि आएका छन्, हारेका छौँ। राम्रो काम गरेको भए त 84 सालको हो नि अवधि त। राम्रो काम नगरेका कारणले, जनतालाई हेपेका कारणले, जनतालाई ढाँटेका कारणले, जनतालाई दिएको वचन पुरा नगरेका कारणले, आफ्नो मात्रै स्वार्थ आफ्नो हित गरेका कारणले आज 84 सालको संसदका लागि गएका सांसदहरू भङ्ग भएर आज सडकमा आएका छन्, भोट माग्न आएका छन्। फेरि सरकार बनाएकाहरू अहिले सडकमा छन् अहिले फेरि। त्यसैले अब जनतालाई हेप्न हुँदैन भन्ने कुराको दह्रो प्रमाण त्यही हो। अब पनि सुध्रिने कि नसुध्रिने? अब पनि नसुध्रिने हो। हामी चुनाव जितेर गएका राजनीतिक दलहरूले भने अहिले झन्डै झन्डै ज्यान लिन पाएनन्, अब रिस उठ्यो भनेदेखि त के के लिन्छन्, के के लिन्छन्। त्यसले सुध्रिनुपर्छ भन्नेको अनुभूति सबभन्दा धेरै काङ्ग्रेसले गरेको छ। काङ्ग्रेसले गरेको छ। हजुरले चाहिँ प्रमाणसहित म भन्छु, सुध्रिने भने के हो त?
सुध्रिने भनेर भाषण गरेर हुन्छ? सुध्रिने भनेको अर्कालाई गाली गरेर औँला ठडाएर हुन्छ? सुध्रिने भनेको आफूले केही नगर्ने, अर्काको गल्ती देखाउने, अर्कालाई मात्रै तेर्स्याएर हुन्छ? आफू सुध्रिने हो सुध्रिने भनेको। आफू सुध्रिनेको सुरुवात हामी काङ्ग्रेसले हाम्रो महाधिवेशनबाट गरेका छौँ। हाम्रो पनि पार्टी थियो, दह्रो पार्टी थियो, सबभन्दा ठुलो पार्टी थियो, सबभन्दा ठुलो पार्टीको सभापति हुनुहुन्थ्यो, त्यो सबभन्दा ठुलो पार्टीको सदस्य म पनि थिएँ। तर हामीलाई लाग्यो जनताले हाम्रो काम गरेको कर्मसँग रुचाउनु भएको छैन, जनता खुसी छैन भनिसकेपछि हाम्रो सभापतिलाई भन्यौँ, सभापति हजुरले पनि आराम गर्ने हो कि, हामी सबैले चाहिँ छोडेर अर्को नयाँ ढङ्गले जाने हो कि भन्यौँ। त्यो परिस्थिति बनेन। देशभरिका कार्यकर्ताको दबावले विशेष अधिवेशन भयो। विशेष अधिवेशन भएपछि यी हामी आएका छौँ, नयाँ नेतृत्वसहित आएका छौँ, नयाँ नीतिका साथ आएका छौँ, नयाँ मुद्दाका साथ आएका छौँ। यी यसरी जनताको घर दैलोमा आएका छौँ। अब जनतालाई भगवान मानेर आएका छौँ। त्यो हो नि परिवर्तन भने। त म प्रश्न गर्न चाहन्छु, अरूलाई पनि, अरू आउनेलाई पनि प्रश्न गर्नु होला, काङ्ग्रेसले त आफ्नो पार्टीभित्र विद्रोह गरेर सचिएर बदलिएर आएँ भने तिमीहरूले आफ्नो पार्टीमा विद्रोह गरे कि गरेनौ? आफ्नो पार्टीमा सचिनलाई तिमीले आह्वान गरे कि गरेनौ? प्रश्न गर्नु होला त। अब सबभन्दा नयाँ भन्नेलाई पनि प्रश्न गर्नु होला, उहाँहरू सचिएर आएको हो कि हिजोकै नेतृत्व बोकेर आएको हो? उहाँहरूले जनताको मुद्दा बोकेको हो कि आफ्नो नेतालाई जेलबाट छुटाउनका लागि चाहिँ आन्दोलन गरे हो? जेलमा परेका नेतालाई छुटाउनलाई आन्दोलन गरे हो? सोध्नु होला नि। कुन कुन पार्टीहरू आउँछन् ती सबै पार्टीलाई काङ्ग्रेसले त अर्जुन जोशीले देउराली बजारमा उभिएर हामी सबैका अगाडि हामी सचिएर आयौँ, हाम्रो पार्टीको नेतृत्व विरुद्ध हामी विद्रोह गऱ्यौँ, विद्रोह गरेर नयाँ नेतृत्व, नयाँ नीति, नयाँ मुद्दाका साथ हामी आयौँ भन्नुभयो उहाँले त। त्यो हो कि होइन, गलत हो कि सत्य हो, सोध्नु होला। उहाँले त्यसो भन्दै गर्दाखेरि तपाईँको पार्टीले नेतृत्व सचिएर आएको छ कि छैन? त्यही नीति लिएर आएको छ कि, त्यही नेता लिएर आएको छ कि काङ्ग्रेस जस्तो आउनुपर्छ? प्रश्न गर्नु होला त, अनि चाहिँ निर्णय गर्नु होला। हामीभन्दा पनि नयाँ पार्टी उहाँहरू हो, हामीभन्दा पनि सचिएर आएको भने उहाँलाई भोट हाल्नु हामीले हाल्नुपर्छ भन्ने छैन, जनतालाई रुचाएको ठाउँमा हाल्ने हो। र होइन एकछिन भ्रम पार्न मात्रै खोजिएको हो भने यस्तै भ्रमले फेरि जनता ठगिन्छन्, फेरि हिजो जस्तै नेता फेरि आफूले चाहिँ मनपरी ढङ्गले शासन गर्छन्, जनतालाई फेरि भ्रम पार्दै गर्ने अनि जनताले फेरि आन्दोलन गर्ने मात्रै हुन्छ। त्यसैले यहाँहरू सबैले बुझ्नु जरुरी छ, 23 गतेको घटनाले हामी सबैलाई चाहिँ रूपान्तरित हुनु जरुरी छ र काङ्ग्रेस आज हामी त्यसरी रूपान्तरित भएर आएका छौँ। आज हामीले जनतालाई झुक्क्याएका कारणले, जनतालाई झुट्टा आश्वासन दिएका कारणले पुरा नगर्ने कहिले पनि, त्यसका कारणले आज नेता बन्न भएका छन्। गाउँघरमा तपाईँले भन्नुहुन्छ नि, अलि ढाँट्ने ढाँट्ने मान्छेलाई, छट्टु छट्टु मान्छेलाई कस्तो नेता जस्तो रहेछ भन्नुहुन्छ। नेता भनेको त सम्मानित हुनुपर्ने नि, जसले बढी ढाँट्छ, जसले झुक्क्याउँछ ऊ नेता हो। हो, त्यो कसले बनाएको त? हामी नेताले बनाएको है। फेरि बारम्बार जनतालाई झुक्क्याएका छौँ, बारम्बार ढाँटेका छौँ, अनि ढाँट्ने भनेकै नेता हो। अब कुनै पनि नेतालाई ढाँट्ने छुट छैन, ढाँट्दाखेरिको अवस्था त्यही हुन्छ फेरि। त्यसैले अब ढाँट्छ भने म काङ्ग्रेसको अर्जुन जोशी हो, कुनै पनि तहका हामी हौँ, हाम्रै पार्टीका साथीहरू हुनुहुन्छ भने पनि मैले जनतालाई झुक्क्याउँछु भने औँला ठड्याएर मलाई चाहिँ पाखा लाउनुपर्छ है। अबदेखिबाट ढाँट्ने छुट अब काङ्ग्रेस छैन। यदि काङ्ग्रेस सचिएर आएको हामी भनेका हौँ भने हामी सबै तहमा सचिनुपर्छ, सबै तहमा हामीले ढाँट्ने छुट छैन। जनतालाई जे बोलेको त्यो पुरा गर्नुपर्छ, जनताका प्रति जवाबदेही हुनुपर्छ, जनताको भावना परिवर्तनको चाहनालाई आत्मसात गरेर जानुपर्छ। आज युवाहरू किन विद्रोह गरेका छन्, किन विदेशमा गइरहेका छन्? विदेशमा गएका मान्छेहरू देश छोड्दै गएका छन्, देश छोड्दै गएका छन्, फर्किँदैनन्, उल्टो देशमा बस्नेलाई गाली गरिरहेका छन्। बिचराहरूको पीडा छ नि त। नेताले बदमासी गरे, नेताले आफूले मात्रै कुम्ल्याउन थाले, मुलुकको ढुकुटी आफूले मात्रै कुम्ल्याए, जनताको पक्षमा प्रयोग भएन, विकासमा प्रयोग भएन, अनि बेरोजगार भए। यदि नेता शुद्ध हुने हो भने, नेताको कर्म शुद्ध हुने हो भने, नेताले चाहिँ सङ्कलन नगर्ने हो भने, नेपालको ढुकुटीलाई नेपाली जनताको ठाउँ प्रयोग गर्ने हो भने जनताले चाहिँ रोजगारी पनि पाउँछन्, समृद्धि पनि हुन्छ। नेता शुद्ध हुँदै आइसकेपछि अनि विदेशमा बसेका युवाहरूले पनि हो नेता त सचिएछ नै, अब त सुध्रिएछ नै, अब त के गर्छन् कि, अब नेपालमा गरेर के गरी खाने ठाउँ हुन्छ कि भनेर फर्केर आउँछन्, यहाँबाट जाँदैनन्। काङ्ग्रेस त्यसै गर्न खोजिरहेको छ। काङ्ग्रेस देशको सम्पत्तिलाई, देशको राष्ट्रिय ढुकुटीलाई सही ढङ्गले सही ठाउँमा प्रयोग गरेर आम युवाहरूलाई रोजगारी दिनेदेखि लिएर गाउँको चाहिँ पूर्वाधार विकास गर्नेदेखि लिएर यहाँ यो के अरे रोजगारका चाहिँ अवसरहरूको निर्माण गरेर विदेशमा भएका मान्छेलाई पनि ल्याउने अभियानमा अहिले काङ्ग्रेस जोडिएको छ। त यहाँहरूलाई यो निवेदन मैले गरेँ, यो हाम्रो प्रतिबद्धता हो। जहाँसम्म विकास निर्माणका कुराहरू छन्, मलाई कहिलेकाहीँ मन खन्न खान्छ। अहिले एकजना बुवाले मलाई आशीर्वाद दिनुभयो, धेरै हारियो बाबु, धेरै हारियो, यसपालि त जित्ने हो कि, अँधेरो मुख लगाएर गर्नुभयो। साँच्चै मेरो मन खायो। पल्लो क्षेत्रमा 56मा जितेँ, 64मा जितेँ, 70मा जितेँ, लगातार जितेँ, त्यहाँको विकास गरेँ। मलाई सधैँ मेरो धोको रहन्थ्यो, 2 नम्बरतिर पनि 1 नम्बर जस्तै विकास गर्न पाएँ, मेरो धोको रहन्थ्यो। संयोगले जिल्ला एउटै भयो, 2 नम्बरको पनि सांसद उमेर भएँ। जब जोडिया थियो हारे हारे छु फेरि। मेरो धोको छ अहिले पनि। मैले 1 नम्बरको सांसद भएर जे जति विकास गरेको छु, अब सिङ्गो जिल्लाको तपाईँहरूको पनि सांसद भएर यो ठाउँको विकास गर्ने मेरो चाहना छ, मेरो धोको छ। तर चुनाव नजितेपछि मेरो इच्छाहरू अधुरा छन्। तपाईँहरूले नभन्दा पनि मेरो आँखामा छ यो बाटोहरूको चाहिँ कुरा छ। यहाँ मैले बास बस्दादेखि लिएर छ, यो लुङ्खु बजारको विषय, बजारको कुरादेखि लिएर दसैँ मेघकाजमा जाने नाकाका कुराहरू छन्, यी सबै मेरो नजरमा छ। तर सांसद नजितिसकेपछि, ठाउँमा नभइसकेपछि, निर्णय गर्ने ठाउँमा नपुगिसकेपछि त्यो सबै कुरो गाह्रो हुँदो रहेछ। त्यसो त सांसद भनेको खास गरी नीति निर्माण गर्ने कुरा हो, तर हाम्रो जस्तो देशमा नीति निर्माण सँगसँगै सांसदलाई जनताले विकास पनि खोजेको कारणले गर्दाखेरि सांसद मार्फतै विकास हुँदो रहेछ। किनकि त्यो सांसद सरकारको अङ्ग हुन्छ, सरकार बनाउने ठाउँमा जान्छ, त्यो सांसद मन्त्री बन्छ अनि उसले विकास गर्न पाउँदो रहेछ। त्यसैले अहिले 2 पटक हारेर पनि तेस्रो पटक हजुरको चाहिँ घर दैलोमा आएको छु। मेरो अन्तिम पटक हो फेरि यो, अब म चुनाव लड्दिनँ, अन्तिम पटक चुनाव लड्ने हो। र मेरो अधुरो जुन छ यो ठाउँको गाउँको विकास गर्छु भन्ने मेरो चाहिँ जुन सपना छ र हजुरहरूको चाहिँ समर्थन पाएँ भने मैले कसरी काम गर्छु भन्ने कुरा मेरा अनुभव हजुर सबैले देख्नुभएको छ। म 1 नम्बरको सांसद हुँदै गर्दाखेरि पनि कुनै एउटा गाउँ छैन मैले 1 नम्बरको सांसद भइकन पनि तत्कालीन 2 नम्बर क्षेत्रको कुनै वडा छैन मैले एउटा न एउटा काम नगरेको 1 नम्बरको सांसद भएर पनि। यो त यतैको पनि सांसद हुन पाएदेखि कति गर्थेँ भन्ने मेरो मनमा धोको छ,
लुङ्खुवासको बाटो पनि पल लुङ्खुवासको बाटो
मेरो मनमा छ। त्यसैले कति गर्न सकिन्छ भन्ने कुरो ठाउँमा पुगेपछि गर्न सकिन्छ। यी सडकहरू, लुङ्खु हुवासका बाटाहरू, यी सबै नाकाहरू मेरो मनमा छ। त्यो यदि इमान्दार जनताका प्रतिको जवाबदेहिता हुने हो भने, जनतालाई बोलेको कुरा पुरा गर्छु भन्ने एउटा मनमा अठोट हुने हो भने सकिन्छ। होइन जनतालाई वचन दिँदै गर्ने, आफ्नो मात्रै दुनो सोझ्याउने हो भने यी यस्तै बाटाघाटा अलपत्र रहन्छन्। र काङ्ग्रेसलाई जनतालाई झुक्क्याउने छुट छैन। अब जनतालाई झुक्क्याउने चाहिँ काङ्ग्रेसले पनि झुक्क्याउन थाल्यो भनेदेखि अब चाहिँ जनताले माफी गर्नेवाला छैनन्। तपाईँहरूलाई एउटा प्रश्न उठ्न सक्छ, यतातिर त प्रश्न नहोला, उतातिर प्रश्न हुनसक्छ होला। म छैठौँ पटक चुनाव लड्दैछु अहिले, 3 पटक जितेँ, त्यो सिङ्गो जिल्लावासी 2 पटक हारेँ, छैठौँ पटक। कतिले भन्छन् घरिघरि अर्जुन जोशी किन भन्ने पनि प्रश्न गरेको सुनेको छु उतापट्टि। घरिघरि अर्जुन जोशी नामको चाहिँ घरिघरि हो, यो अनुहारको पनि घरिघरि हो। अलि बुढो भएँ होला, पहिलाभन्दा धेरै बुढो भएको छु, तर मेरो मन नयाँ छ, मेरो अठोट नयाँ छ, मेरो कार्यक्रम नयाँ छ, मेरो नीतिमा नयाँ छ, मेरो आचरण पनि नयाँ छ। अब हिजोको भन्दा फरक ढङ्गले म काम गर्नलाई मलाई त्यो म्यान्डेट हो। मैले साँच्चकै 23 गतेको परिवर्तनको चाहना युवाहरूले गरेका छन्, देशभरिका नागरिकहरूले गरेको चाहनालाई मैले साँच्चै मनदेखि चाहिँ आत्मसात गरेको हो भने मैले मेरो मन, कर्म, व्यवहार सबै बदलेर जनता सँगसँगै हिँड्ने चाहिँ मैले आँट गर्न सक्नुपर्छ। त्यो अनुसार मैले प्रमाणसहित देखाउनु पर्ने हुन्छ र म त्यही भएर आएको छु। र म अन्तिम
थोरै बाँकी छ, सकिसक्यो।
पटक चाहिँ म यहाँहरूसँग फेरि निवेदन गर्न आएको छु। र यो लुङ्खु बजार कुनै जमानाको चाहिँ एकदम प्रख्यात बजार हो, प्रख्यात बजार हो। तर यो के अरे सडकको सञ्जाल सँगसँगै एकतिर बजार अर्कोतिर हुँदो रहेछ, अर्कोतिरको अर्कोतिर हुँदो रहेछ। मेरो घर जहाँ मेरो घर छ, पहिला खच्चर यति हिँड्थे, मेरो भान्सा माथितिर घर तलतिर त्यो खच्चरको भिडले माथि जान पनि गाह्रो हुन्थ्यो। त्यो बजार सरेर अलिक तल आयो लोकतान्त्रिक चोकतिर, अलिक सरेर शिवालय चोकतिर गएको छ। त्यसै यो सडकले गर्दाखेरि पनि तपाईँहरूको यो प्रख्यात बजार केही ओझला होला, तर यसलाई कुस्मासम्म जाने हुबासपो स्याङ्जासँग जोड्न यो सडकलाई चाहिँ सकियो भनेदेखि फेरि यो गुल्जार हुन्छ, फेरि यो गुल्जार हुन्छ। त्यसैले मेरो पहिलो प्राथमिकतामा यही जिल्लालाई समृद्धि बनाउने, यातायातको चाहिँ सञ्जालहरू निर्माण गर्ने कुरामा धेरै गाह्रो कुरो छैन। अलरेडी चाहिँ त छँदैछ नि, यसलाई विस्तार गर्ने हो, स्तर उन्नति गर्ने हो। ठुलो कुरो मैले कति पनि देख्दिनँ। मुख्य कुरो चाहिने हो इमान्दारिता। त्यो इमान्दारिता लिएर काङ्ग्रेसको म उम्मेदवार आएको छु। हाम्रो चाहिँ जितबहादुर नेपाली आउनुभएको छ, उहाँ समानुपाती हुनुहुन्छ, पार्टीले मिलाएर पनि दिएको छ। आज दलितहरू पछाडि पर्यो, पछाडि पर्यो, अरूले के के गरेर थाहा छैन, काङ्ग्रेसले त सांसद बनाएर उम्मेदवार लिएर आएको छ।
र अर्को चाहिँ मैले एउटा उ गरेको थिएँ, मैले भर्खरै बुझेँ, यो दर्ता छुट नखुलेसम्म तपाईँको समस्या छ एउटा, के भने यसलाई अव्यवस्थित बजारको रूपमा लानु पर्यो, त्यसलाई पैसा लाग्छ होला धेरै, होइन? दुईवटा विकल्प रहेछ। तर एउटा कुरा के भने म गइसकेपछि निरन्तर रूपमा दर्ता फेरि खोल्ने हो कि अब अरू कुनै वैकल्पिक बाटोहरू छ कि, यसरी जनताले चाहिँ करोडौँ रुपियाँ घर बनाउने, लाख रुपियाँ पनि ऋण नलिन सक्ने अवस्था भनेको यो जनताका प्रतिको एउटा खालको यो यही पनि हो। यस्ता यस्ता कारणले त मान्छेलाई रिस उठ्ने हो। त्यसले यी सबै कुराहरूलाई सम्बोधन हुनेछ। सानातिना ठुला कुराहरूमा सबभन्दा हाम्रो आचरण ठिक भयो, व्यवहार ठिक भयो भने सबैले हात हातमा चाहिन्छ पनि भन्दैन क्या जनताले त। व्यवहारै ठिक भएन, जहाँ गयो घुस छ, जहाँ गयो ढिलासुस्ती छ, जहाँ गयो चाहिँ कुशासन छ, अनि जनतालाई रिस उठ्दैन। त्यसैले यो सुध्रिएर आएको काङ्ग्रेस तपाईँको घर दैलोमा छ। एकपटक सुध्रिएर आएको यो काङ्ग्रेसलाई मौका दिनुहोस्, तपाईँहरूको शिर कहिले लिउँदैन, तपाईँलाई पश्चाताप कहिले हुँदैन भन्ने विश्वास दिलाउँदै फेरि अर्को पटक यो बाटोको विस्तरण उन्नति सँगसँगै तपाईँको घर दैलोमा आउने विश्वास दिलाउँदै म अहिले बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।